यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकनका लागि अदालत जाने नेकपा माओवादी केन्द्रको निर्णय। सिराहाको नरहा गाउँपालिका 2 पानबारीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु। सरकार र जसपा बीच वार्ता निष्कर्षविहीन, अर्को वार्ता अनिश्चित। र 23 फागुनमा खोप लगाएका एक व्यक्तिमा कोरोना संक्रमण। नेकपा माओवादी केन्द्रले नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकनका लागि अदालत जाने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको माओवादी केन्द्रको अनौपचारिक स्थायी कमिटी बैठकले सर्वोच्चको फैसलाको पुनरावलोकनमा अदालत जाने निर्णय गरेको हो। माओवादी केन्द्रले कानून व्यवसायीसँग छलफल गरी यो निर्णयमा पुगेको हो। आजको बैठकले कानून व्यवसायीको सुझाव अनुसार नै यही साताभित्र सर्वोच्चको फैसलाको पुनरावलोकनका लागि अदालत जाने निर्णय गरेको नेत्री पम्फा भूषालले जानकारी दिएकी छन्। माओवादी केन्द्रले सर्वोच्चको फैसलाका विषयमा कानून व्यवसायीहरू शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, रामनारायण बिडारी, मुक्ति प्रधान लगायतसँग छलफल गरेको थियो। उनीहरूले सर्वोच्चको फैसलाको पुनरावलोकनमा जान उपयुक्त हुने सुझाव दिएका थिए। उनीहरूले 60 दिनभित्र पुनरावलोकन गर्न सकिने भएकाले तत्काल पुनरावलोकन गर्न सुझाव दिएको नेता देव गुरुङले जानकारी दिएका छन्। सर्वोच्चले गत फागुन 23 गते नेकपा एकता भङ्गको फैसला गरेको थियो। झण्डै 2 वर्षदेखि विचाराधीन नेपाल कम्युनिस्ट पार्टीको नामको मुद्दा सर्वोच्चले निर्णय सुनाउने क्रममा नेपाल कम्युनिस्ट पार्टीको नाम ऋषि कट्टेललाई दिएको थियो। यो सँगै सर्वोच्चले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएको निर्णय पनि सुनाएको थियो। उक्त फैसला राजनैतिक भएको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फैसलाको पुनरावलोकनमा जाने प्रतिक्रिया दिएका थिए। फागुन 23 गते खोप लगाएका व्यक्तिलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको छ। काठमाडौँका 75 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको टेकु अस्पतालका निर्देशक सागर राज भण्डारीले जानकारी दिएका छन्। चिकित्सकहरूका अनुसार खोप लगाएपछि शरीरमा इम्युनिटी विकास हुन 1 महिनासम्म लाग्छ, तर उनमा इम्युनिटी बन्नु अघि नै संक्रमण भएको हुन सक्ने उनले बताएका छन्। निमोनिया, खोकी लगायत लक्षण देखिएको छ। इम्युनिटी बन्नु अघि संक्रमण भएछ, निर्देशक भण्डारीको भनाइ छ। खोप लगाउन साथ इम्युनिटी बन्दैन, कम्तीमा 1 महिना लाग्छ, त्यसैले सचेत हौं। टेकु अस्पतालमा 74 जनाको परीक्षण गर्दा 6 जनामा पोजिटिभ देखिएको थियो। यसअघि दैनिक 1-2 जना मात्रै संक्रमण पुष्टि हुने गरेको थियो। अहिले 4 जना संक्रमित आइसियुमा र 6 जना वार्डमा छन्। सिराहाको नरहा गाउँपालिका 2 पानबारीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। स 6 प 9151 र स 8 प 2250 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा गैराती दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा स 6 प 9151 नम्बरको मोटरसाइकलका चालक विष्णुपुर गाउँपालिका 4 का 28 वर्षीय दिपु पासवान र स 8 प 2250 नम्बरको मोटरसाइकलमा सवार गोलबजार बस्ने 25 वर्षीय गुरुदेव महतो रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको उपचारका लागि अस्पतालतर्फ लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। घाइते भएका स 6 प 9151 नम्बरको मोटरसाइकलमा सवार दुईजनाको विराट नर्सिङ होम र स 8 प 2250 नम्बरको मोटरसाइकलमा सवार एकजनाको लाहान नर्सिङ होममा उपचार भइरहेको छ।
वार्ताका लागि बालुवाटार पुगेका जनता समाजवादी पार्टी जसपाका नेताहरू पुनः निराश भएर फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ताका लागि आज उनीहरूलाई बालुवाटार बोलाएका थिए। वार्तामा आफूहरूको कुरा नमिलेको वार्तामा सहभागी जसपा नेता लक्ष्मणलाल कर्णको भनाइ छ। छलफलमा जसपाका अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतो, कार्यदलका सदस्य कर्ण र सर्वेन्द्रनाथ शुक्लाले भाग लिएका थिए। अब अर्को वार्ताबारे समय निश्चित नभएको कर्णले बताएका छन्। जसपाले संविधान संशोधन, सांसद रेशम चौधरीको रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायत माग राख्दै आएको छ। दाङमा आज बिहान स्कुल बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तुलसीपुर स्थित ज्ञान ज्योति सेकेन्डरी स्कुलको रा 1 क 433 नम्बरको बस तुलसीपुर उपमहानगरपालिका 15 को सरैया डाँडा चोकमा दुर्घटना हुँदा तुलसीपुर उपमहानगरपालिका 16 निवासी 19 वर्षीय सम्झना केसीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख शिवबहादुर सिंहले जानकारी दिएका छन्। दुर्घटनामा परी 22 विद्यार्थी घाइते भएका छन्। घाइते मध्ये 5 जनालाई उपचारका लागि कोहलपुर स्थित शिक्षण अस्पताल पठाइएको छ भने अन्य घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। तुलसीपुर उपमहानगरपालिका 15 कोठेरीबाट आज बिहान कक्षा 11 र 12 का विद्यार्थी लिएर तुलसीपुरतर्फ आउँदै गरेको बस एक्कासी ब्रेक फेल भएर दुर्घटना भएको हो। चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा अछाममा एक किशोरीको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका सूचना अधिकारी तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मुकेश कुमार सिंहका अनुसार जिल्लाको मंगलसेन नगरपालिका 1 का 15 वर्षीय सपना नाथको मोबाइल पड्किएर मृत्यु भएको हो। मृतक नाथ स्थानीय कुन्ती माध्यमिक विद्यालय कक्षा 6 मा अध्ययनरत थिइन्। मोबाइल पड्किँदा गम्भीर घाइते भएकी नाथको जिल्ला अस्पताल अछाममा उपचारका क्रममा आज मृत्यु भएको प्रहरीले जनाएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकनका लागि अदालत जाने नेकपा माओवादी केन्द्रको निर्णय। सिराहाको नरहा गाउँपालिका 2 पानबारीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु। सरकार र जसपा बीच वार्ता निष्कर्षविहीन, अर्को वार्ता अनिश्चित। र 23 फागुनमा खोप लगाएका एक व्यक्तिमा कोरोना संक्रमण। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।